घरजग्गाको विषयमा सरकार अब नरम देखिने अवस्थामा छैन। कानुनको आडमा हदबन्दीभन्दा बढी जग्गा राख्ने सुविधा लिएका कम्पनी, उद्योग, प्रतिष्ठान र विभिन्न सङ्घ संस्थामाथि सरकारले कडा निगरानी सुरु गरेको छ। कागजमा एउटा उद्देश्य देखाएर अनुमति लिने अनि जग्गा वर्षौंदेखि अलपत्र छाड्ने वा फरक प्रयोजनमा प्रयोग गर्ने प्रवृत्तिमाथि सरकारले अब सिधा हस्तक्षेप गर्न थालेको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागले देशभरका भूमि प्रशासन कार्यालयलाई स्पष्ट निर्देशन दिएको छ। हदबन्दीभन्दा बढी जग्गा राख्न स्वीकृत पाएका सबै कम्पनी, उद्योग, आयोजना, शिक्षण संस्था तथा अन्य सङ्घ संस्थाको स्थलगत अनुगमन गरेर वास्तविक अवस्था बुझ्न र प्रतिवेदन तत्काल बुझाउन भनिएको छ। अब कार्यालयमा बसेर कागज मिलाउने होइन, टोली फिल्डमै पुगेर जग्गाको वास्तविक उपयोग हेर्ने तयारीमा छ। भूमि सम्बन्धी ऐन 2021 ले हदबन्दीभन्दा बढी जग्गा राख्ने छुट विशेष उद्देश्यका लागि मात्रै दिएको छ। उद्योग सञ्चालन, उत्पादन, आयोजना वा सार्वजनिक प्रयोजनका नाममा स्वीकृत लिएको जग्गा त्यही काममा प्रयोग भएको छ वा छैन भन्ने अनुगमन गर्ने कानुनी व्यवस्था वर्षौंदेखि रहे पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको थिएन। अहिले विभागले त्यही व्यवस्था कडाइका साथ लागू गर्न खोजेको हो। विभागले असार महिनामै दुई पटक पत्राचार गरे पनि धेरै कार्यालयबाट प्रतिवेदन नआएपछि थप कडाई गरिएको छ। अब सम्बन्धित अनुगमन समितिलाई आफै स्थलगत निरीक्षण गरेर ऐनले तोकेको समयभन्दा अगावै प्रतिवेदन बुझाउन ताकेता गरिएको छ। प्रतिवेदन नबुझाउने र अनुगमनमा ढिलाइ गर्ने प्रवृत्तिलाई पनि सरकारले गम्भीर रूपमा लिएको देखिएको छ। सरकारले ताप्लेजुङदेखि झापासम्म, काठमाडौँदेखि कास्कीसम्म, दाङदेखि बाँकेसम्म, रसुवादेखि जुम्लासम्मका 36 भूमि प्रशासन कार्यालयसँग सम्बन्धित कम्पनी तथा संस्थाको विवरण मागिसकेको छ। कुन संस्थाले कति जग्गा राखेको छ, किन राखेको छ र अहिले त्यसको उपयोग के भइरहेको छ भन्ने सबै विवरण सरकारी निगरानीमा आउन थालेको छ। हदबन्दीभन्दा बढी जग्गा राख्ने अनुमति सामान्य सुविधा होइन, यो कानुनले दिएको विशेष व्यवस्था हो। त्यसैले स्वीकृति लिएको उद्देश्य छाडेर जग्गा निष्क्रिय राख्ने, अन्य प्रयोजनमा प्रयोग गर्ने वा केवल सम्पत्ति थुपार्ने माध्यम बनाउने प्रवृत्तिलाई सरकारले अब छुट नदिने सङ्केत गरेको छ। आवश्यक परे त्यस्ता जग्गामाथि थप कानुनी प्रक्रिया अघि बढ्ने सम्भावना पनि बलियो बनेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक योगेन्द्र प्रसाद दुलालका अनुसार दुई पटकसम्म पत्राचार गर्दा पनि धेरै स्थानबाट प्रतिवेदन नआएकाले समितिलाई आफै फिल्डमा पुगेर अनुगमन गर्न पुनः निर्देशन दिइएको हो। अब प्रतिवेदनका आधारमा कुन कम्पनी वा संस्थाले कानुन पालना गरेको छ र कसले स्वीकृतिको दुरुपयोग गरेको छ भन्ने तस्बिर स्पष्ट हुने अपेक्षा गरिएको छ। सरकारको यो कदमले एउटा सन्देश भने स्पष्ट दिएको छ। हदबन्दीभन्दा बढी जग्गा राख्ने सुविधा पाएर ढुक्क हुने समय सकिएको छ। अब कागज र जमिन दुवै मिल्नुपर्छ, नत्र सरकारी निगरानीबाट उम्किन सजिलो हुने छैन।